नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, देशैभरि स्थानीय तह निर्वाचनको माहौल अहिले चुलिएको छ। निर्वाचन आउन 2 साता र करिब करिब केही दिन मात्रै अब बाँकी छ। त्यसैले निर्वाचनका लागि देशैभरका महानगरपालिकादेखि गाउँपालिकासम्म कसले नेतृत्व लिने भन्ने होडबाजी जस्तै चलेको छ। राजनीतिक दलहरू पनि कसलाई उम्मेदवार बनाउने भनेर अहिले गृह कार्यमा व्यस्त देखिएका छन्। यही व्यस्तताका बीचमा काठमाडौँ उपत्यका, अझ भन्यो भने काठमाडौँ महानगरपालिकाको नेतृत्व, खास गरी काठमाडौँ महानगरपालिकाको मेयर बन्ने प्रतिस्पर्धामा पनि अहिले विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरू लागिरहेका छन्। विभिन्न राजनीतिक दलका नेतृत्वले कसलाई टिकट दिने अथवा कसलाई उम्मेदवार बनाउने भनेर अहिले गृह कार्यमा जुटिरहेका छन्। त्यही बीचमा नेपाली कङ्ग्रेसका तर्फबाट पनि केही आकांक्षीहरू देखिएका छन्, जोसँग म यो महानगरलाई वास्तवमै महानगर जस्तो बनाउँछु भनेर भिजन लिएर, योजनाहरू लिएर अगाडि बढिरहेको छौँ भन्ने दावेदारहरू, आकांक्षीहरू देखिएका छन्। त्यही मध्येका एकजना आकांक्षी जो नेपाली कङ्ग्रेसका तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ, आज छ प्रश्नमा हामीले उहाँलाई नै निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ सुसन वैद्य, नेपाली कङ्ग्रेसबाट काठमाडौँ महानगरपालिकाको मेयरका आकांक्षी हुनुहुन्छ। स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँ नेपाली कङ्ग्रेसबाट काठमाडौँ महानगरपालिकाको मेयरका लागि टिकटको प्रतीक्षामा हुनुहुन्छ, होइन?
यस, डेफिनेटली हजुर।
तपाईँलाई कङ्ग्रेसले किन मेयरको उम्मेदवार बनाउने?
वेल, अब सरसर्ती हेर्दाखेरि काठमाडौँ या देशभरिको नै चाहिँ पपुलेसनको डेमोग्राफी हेर्ने हो भने 18 वर्षदेखि 42 वर्षसम्मको जुन साथीहरूलाई चाहिँ हामी युवा भन्छौँ, नयाँ जेनेरेसनको भन्छौँ, उनीहरूको प्रतिशतमा हेर्ने हो भने 62% जस्तो तथ्याङ्क रहेको छ। अब यो तथ्याङ्कलाई चाहिँ नि कुनै पनि पार्टीले नकार्न सक्दैन आजको डेटमा। त्यो हुँदाखेरि मेरो दाबीदारी युवा पुस्ताको प्रतिनिधित्वको लागि पनि हो।
उमेरले कति वर्ष हुनुभयो?
म 36 वर्ष पुगेँ हजुर।
ए, 36 वर्ष पुग्नुभयो। विद्यार्थी राजनीतिदेखि सक्रिय भएर पार्टीको राजनीतिसम्म यहाँसम्म आउनु भएको छ, होइन?
हजुर।
55 साल तका थापाथली क्याम्पसमा सङ्गठनमा हुनुहुन्थ्यो, अझ अगाडिदेखि हुनुहुन्थ्यो, त्यतिखेर सबैमा हुनुहुन्थ्यो।
हो, यस्तो गर्नुपर्छ, म चाहिँ नि जन्मैबाट काङ्ग्रेसी भन्नु पऱ्यो। मेरो बुवा नेपाली काङ्ग्रेसको एउटा लेभलको कार्यकर्ता नेता नै हुनुहुन्थ्यो। 2036 सालको आन्दोलनमा उहाँ घाइते पनि हुनुभयो र त्यसपछि का दिनहरू थोरै गाह्रो भयो हाम्रो पारिवारिक रूपमा पनि, तर सङ्गठन अब यो प्रजातन्त्रसँग आबद्ध रहिरहने पार्टीको मर्ममा चाहिँ नि हामी सधैँ जोडिरह्यौँ र 55 सालमा पुग्दा पुग्दै म थापाथली क्याम्पसको उपाध्यक्षमा निर्वाचित भएँ र त्यसपछि निरन्तर रूपमा चाहिँ नि पार्टीको विभिन्न तह तब्कामा रहेर काम गर्दै गर्दाखेरि अहिले नेपाली काङ्ग्रेसको काठमाडौँ जिल्ला सदस्य रहेको छु।
तपाईँले महानगरको मेयरको दावेदारी पार्टीभित्र प्रस्तुत गर्दै गर्दा र तपाईँको उम्मेदवारी युवा पुस्तालाई प्रतिनिधित्व गर्दाखेरि हो, गर्नका लागि हो भनेर भन्दै गर्दाखेरि फेरि मान्छेहरूले के भन्छ भने नेपाली कङ्ग्रेस नै एउटा यस्तो पार्टी हो, हुन त सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी भनिन्छ, जहाँ युवा नेता भनेको 60 वर्ष कटेका, 70 वर्ष कटेका नेताहरूलाई युवा नेता मान्छ नेपाली कङ्ग्रेसले। अनि त्यही भित्रको फेरि 30-35को हाराहारीको मान्छेले म युवाको नेतृत्व गर्छु भनेर अगाडि बढ्दाखेरि अगाडि बढ्न दिन्छ त तपाईँको पार्टीभित्रैबाट? सजिलो छ नि त, देखिँदाखेरि नि त्यस्तो छ, होइन?
वेल, त्यस्तो होइन। के छ भन्दाखेरि हाम्रो पार्टी सबैभन्दा पुरानो पार्टी भयो, त्यो हुँदाखेरि यहाँ धेरै एज ग्रुपको मान्छेहरू, उमेरका मान्छेहरू र धेरै वर्ग, लिङ्ग सबैको एउटा सम्मिश्रण को रहेको छ। त्यो हुँदाखेरि यहाँ चाहिँ नि प्रतिस्पर्धा दह्रो हुने स्वाभाविक रूपमा रह्यो। तर त्यो भन्दै गर्दाखेरि पनि आजको डेटमा जुन पार्टी सभापतिज्यूहरू निर्वाचित भएर आउनुभएको छ हाम्रो पार्टीको, यो विद्यार्थी राजनीतिदेखि यो लामो सङ्घर्ष गरेर त्यहाँ पुग्नु भएको र ऊर्जावान पार्टी सभापतिज्यू हुनुहुन्छ। उहाँहरूले चाहिँ यो अहिलेको जुन डेमोग्राफी र नयाँ पुस्ताले के चाहेको छ भनेर उहाँले राम्रोसँग बुझ्नु भएको छ। त्यो हुँदाखेरि यसपालिको टिकट वितरणमा पनि यो रिफ्लेक्ट गर्छ भन्ने हाम्रो विश्वास छ।
अब यो दौरानमा तपाईँले नेतृत्वहरूसँग पनि कुराकानी गर्नुभयो होला, भेट्नुभयो होला, कस्तो रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
वेल, अब काठमाडौँको महानगरपालिका भनेपछि देशको सबैभन्दा दोस्रो ठुलो पदको रूपमा लिनुपर्छ। प्राइम मिनिस्टरपछि नेपालको राजनीतिमा काठमाडौँको लागि यति महत्त्वपूर्ण पद हुँदै गर्दाखेरि पार्टीका शीर्षस्थ नेताहरूदेखि लिएर सबै नेताहरूलाई भेट्ने क्रम जारी रहेको छ, भेटेको छु। त्यसमा पार्टी पङ्क्तिबाट चाहिँ सकारात्मक सङ्केत पाएको छु। अब नयाँ पुस्ताले हामीले नयाँ पुस्तालाई लिडरसिपमा पुर्याउन सकेनौँ भने
पुर्याउनु पर्छ, तपाईँहरू जस्तो मान्छेहरू अगाडि बढ्नुपर्छ भनेर उहाँले भन्नुभएको छ, तर बढ्नु चाहिँ पर्छ, खै के हुन्छ भन्न चाहिँ सक्दैन भन्नुभयो होला, छैन।
होइन, त्यस्तो भन्नुभएको छैन। तपाईँहरूको पुस्ता अब बढेन भने पार्टीमा इन्टेक नै पनि हुँदैन। पार्टीलाई त अब नयाँ ऊर्जाहरूको नयाँ कार्यकर्ता चाहिएको छ। म आफै 20 वर्ष भयो पार्टीमा लागेको, अब 20 वर्ष लागेको पुस्ताले पनि अब पनि त्यहाँनिर अपर्च्युनिटी पाएन भने त्यसभन्दा नयाँ कार्यकर्ता कसरी चाहिँ पार्टीभित्र प्रवेश गराउने त? नयाँ त हामीलाई त कार्यकर्ता शुभेच्छुकहरू त चाहियो नि। त्यो हिसाबमा पनि पार्टी पङ्क्तिले मेरो उम्मेदवारीलाई चाहिँ नि गम्भीर रूपमा लिनुभएको छ।
तपाईँले पार्टीमा लागेको 20 वर्ष भए, जन्मदा रगतदेखि नै कङ्ग्रेस थिएँ लगायतका कारणले गर्दाखेरि पार्टीले मलाई अगाडि बढाउनुपर्छ भनेर भनिरहँदाखेरि तपाईँको पार्टीभित्र त वर्षौँ दशकौँदेखि सङ्घर्ष गरिरहेका, यो बिचमा पनि अरू पदको लोभमा नरहेका अथवा अरू अवसरहरू नपाएका थुप्रै तपाईँभन्दा अग्रजहरू हुनुहुन्छ नि त, उहाँहरूलाई अवसर पहिला दिएर त्यसपछि तपाईँ आउनुपर्ने, तपाईँ त अहिले सिक्दै गरेको फेजको मान्छे होइन र अझै?
वेल, तपाईँले यो भन्दै गर्दाखेरि म युवा भएकोले मलाई दिनुपर्छ, मेरो बुवाले सङ्गठन गरेको या मैले 20 वर्ष गरेको भनेर मात्र होइन। आजको आवश्यकता भनेको नयाँ पुस्ता हुँदै गर्दाखेरि पनि एउटा काठमाडौँको निर्माण कसरी गर्ने, यो त टेक्निकल विषय पनि भयो, राजनीतिक मात्रैले सीमित हुँदैन। अबको हाम्रो जेनेरेसनको हाम्रो पुस्ताको साथीहरू हेर्नुभयो भने आधीभन्दा बढी चाहिँ नि म विदेश जान्छु भनेर तर्खरमा बसेको छ, आधी चाहिँ नि म राजनीति गर्दिनँ, यो काम लाग्ने चिज होइन भनेर निराशमा चाहिँ रहेको साथीहरू छन्। तिनीहरूलाई पनि पोलिटिक्समा नआइकन देश निर्माण गर्न सकिँदैन, उनीहरूलाई यहाँ ल्याउनुपर्छ। So you are with politics, in politics, you are not in politics. तर तपाईँको जीवनमा चाहिँ नि पोलिटिक्सले इन्टरफेयर गरिरहेको हुन्छ। So you have to be there to change यो लाइफस्टाइल भनेर पनि त्यसको लागि पनि हाम्रो प्रतिनिधित्व हो।
भनेपछि तपाईँ मुख्य गरेर युवा भएकै कारणले गर्दाखेरि मुख्य म दावेदारी हो भनिरहनु भएको छ। अरू के के कारण छन् जसले गर्दाखेरि पार्टीले तपाईँलाई अगाडि बढाउनुपर्छ?
सो वेल, म पेसाले आर्किटेक्ट पनि हो र लामो समयसम्म यो जुन नगर निर्माणको लागि पनि हामीले काठमाडौँको लागि धेरै रिसर्चहरू गरेर यसरी काठमाडौँ बनायो भने यो चाहिँ नि हामीले खोजेको हाम्रो सपनाको सहर बन्न सक्छ भनेर बेला बखतमा पार्टीलाई हामीले जुन थिङ्क ट्याङ्कको काम गर्नेदेखि लिएर बेला बखतमा यस्तो चिजहरू गरिरहेको छौँ र हामीले चाहिँ काठमाडौँलाई एउटा सपनाको सहर बनाउन सक्छु म मेयर भएँ भने भन्ने विश्वास भएकोले मैले दाबीदारी गरेको र पार्टीले यसलाई चाहिँ नि गम्भीर रूपमा लिनुभएको छ।
त्यो तपाईँहरूले गरेको सर्भे अथवा तपाईँहरूले गर्नुभएको योजना जुन छ नि, महानगरलाई यस्तो बनाउन सक्छु भन्ने, त्यो योजनामा चाहिँ कस्तो पर्छ, कस्तो बन्छ महानगर?
वेल, यो सर्वे होइन, यो काठमाडौँ भने त मेरो घर हो नि, मेरो घर कस्तो बनाउने भनेर सर्वे गर्नु पर्दैन। मलाई थाहा छ मेरो घरमा कहाँ अप्ठ्यारो छ, कहाँ बिग्रेको छ, कहाँ भत्केको छ, कहाँ बनाउनु पर्छ भनेर। र मैले काठमाडौँलाई एउटा घरको रूपमा लिँदै गर्दाखेरि त्यहाँ केही सपनाहरू छन्, मेरो घर यस्तो होस् भनेर केही आकाङ्क्षाहरू छ, केही महत्त्वाकाङ्क्षाहरू छ हाम्रो। त्यो महत्त्वाकाङ्क्षाहरू, त्यो आकाङ्क्षाहरू फुलफिल गर्नलाई एउटा टुल भनेको चाहिँ नि महानगरपालिकाको प्रमुख हुन सक्छ। त्यो बसेर म त्यो सपनाहरू पुरा गर्न सक्छु भनेर अगाडि बढेको हो। जस्तो अब परिवारको लागि हो, काठमाडौँ भनेको एउटा मेरो घर हो र एउटा ठुलो परिवार हो।
अझै कन्क्रिटमा कुरा गरौँ न, जस्तो कि तपाईँले समस्याहरूको विषयमा त धेरै जान्नु नपर्ला, किनभने सबैजसो काठमाडौँवासीलाई यहाँका समस्याहरूको बारेमा राम्रोसँग थाहा छ। अब चेन्ज कसरी, कसले चेन्ज गरिदिन्छ र चेन्ज गरे पछाडिको काठमाडौँ कस्तो रहन्छ भन्ने विषयमा अहिले बहसहरू चलिरहेछन्, उम्मेदवारहरूकै बिचमा पनि राजनीतिक लेभलमा पनि कुराहरू चलिरहेछन्। त्यो भएर तपाईँलाई पार्टीले लौ उठाइदियो अरे मानौ र तपाईँले मेयर पनि हुनुभयो भने त्यसपछिको काठमाडौँ चाहिँ कस्तो भन्छ, एउटा मोडल देखाइदिनुहोस् न यहाँनिर।
हाम्रो काठमाडौँमा बन्ने, भोलि बन्ने काठमाडौँमा, सपनाको काठमाडौँमा सबैको लागि सुविधा हुन्छ। जस्तो मेरो घरको आमा हुनुहुन्छ, आमा अहिले घरबाट निस्किने बेलामा हामी आत्तिनुपर्छ र आमा आफै पनि बाहिर निस्किन चाहन्न। किन भन्दाखेरि गाडीले किचिहाल्ला जस्तो छ, बाटोमा हिँड्ने ठाउँ छैन, जहाँ फुटपाथ छ त्यहाँ फुटपाथ पसल हालिदिएको छ, टेक्ने ठाउँ छैन। अब बन्ने काठमाडौँमा मेरो आमाले निर्धक्क हिँड्न पाउँछ, फुटपाथ हुनेछ, सुविधाजनक फुटपाथ हुनेछ, उहाँ कहीँ निस्किनु पऱ्यो भने डर मान्नु पर्दैन र होइन, छोराछोरी सबैलाई हुन्छ त्यो।
आमाले मात्रै होइन, छोराछोरी सबैले हेर्न सक्ने हुनु पर्यो नि।
त्यसपछि अर्को के हुन्छ भन्दाखेरि मेरो सानो भाइ छ, युकेबाट फर्कियो लास्ट इयर, के भन्छ म काठमाडौँ बस्दिनँ अब युके फेरि जान्छु भन्छ। किन भन्दाखेरि अब उनीहरू सानो व्यवसाय सुरु गरेको छु, ट्याक्स तिर्न जानलाई लाइन बस्नुपर्छ 1 घन्टा, अनि ट्याक्स तिर्नलाई पनि फेरि त्यहाँलाई चाहिँ कागज मिलेन भनेर चिया मिलाइदिनु पर्यो, खर्च चाहियो भन्ने जस्तो कुरा गर्छ। यस्तो ठाउँ पनि बस्छ, यो देशको केही हुन सक्दैन भन्छ। उसको लागि म सुविधाजनक काठमाडौँ बनाउन चाहन्छु, जहाँ चाहिँ नि हामीले तिरेको हरेक एक पैसा तिरेको ट्याक्सको पनि ट्रान्सपेरेन्सी हुन्छ र कुनै मान्छे भोलि चाहिँ ट्याक्सै तिर्नलाई अरू कुनै कामको लागि चाहिँ नि लाइन बस्नु पर्दैन। डिजिटल्ली सम्भावना सबै चिजहरू डिजिटल्ली हुने बनाइदिन्छु। त्यसपछि बुढा भाइ भान्जाहरू छन् जो चाहिँ दिनभरि घरमा बस्छ, मामा बाहिर निस्किनु पर्यो भन्दाखेरि कहाँ निस्किने ठाउँ छैन, उनीहरूको लागि खेल्नको लागि खुला चौरहरू बनाइदिन्छौँ।
त्यही त, यो सबै बनाउनुहुन्छ तर कसरी बनाउनुहुन्छ भनेको तपाईँसँग त्यहाँसम्म पुग्ने योजना म यो गर्छु भन्ने त छ, त्यहाँसम्म पुग्ने बाटो पनि चाहियो नि त होइन? त्यो बनाउनको लागि तपाईँले कसरी कसरी बनाउने सोचिसक्नु भएको केही छ?
डेफिनेटली सोचेको छौँ। काठमाडौँमा हेर्नुहोस् न, हामीले नै हाम्रो नै इनिसिएटिभमा हामीले एउटा चलायौँ लिभेबल काठमाडौँ भनेर, त्यसैको एउटा सानो यो एफोर्टमा चाहिँ नि हाम्रो नारायण चौरमा त्यस्तो राम्रो पार्क बनेको छ। त्यो इच्छा शक्ति भयो भने त्यो ठुलो चिज नै छैन, होइन त? हामीसँग रिसोर्सेस छ काठमाडौँमा। काठमाडौँ आज हेर्ने हो भने मुलुकभरिको एसेट र काठमाडौँमा भएको एसेट जोड्ने हो भने मुलुकभरिमा भएको को आधाको हाराहारी एसेट हामीसँग छ। र धेरै ठाउँमा सुनिन्छ नि हामीसँग चाहिँ नि बजेट भएन, यो भएन, त्यो भएर गर्न नसक। रिसोर्सेस त सबैभन्दा लास्ट कन्स्ट्रेन्ट हो हामीलाई कुनै पनि डेभलपमेन्टको लागि।
हामी काठमाडौँ महानगरपालिकाको विषयमा कुरा गरिरहेछौँ। मुलुककै राजधानी काठमाडौँ, त्यसमा पनि काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिकाको विषयमा कुरा गरिरहेछौँ। मुलुककै राजधानी काठमाडौँ, त्यसमा पनि काठमाडौँ महानगरपालिका। तपाईँलाई अघि नै पनि भन्नु सक्नुभयो, यो काठमाडौँ महानगरपालिकाको मेयर भनेको अत्यन्तै ठुलो जिम्मेवारी हो। अहिले त अझ नयाँ सङ्घीय संरचनामा गएपछि यति धेरै अधिकारहरू प्रत्यायोजन गरेको छ राज्यले, अनि बजेटको कुरा गर्दाखेरि पनि यति धेरै छ, 25 अर्बभन्दा बढी अथवा हाराहारीको विषयमा कुरा आइरहेको छ के अरे। यति धेरै बजेटलाई त्यसलाई परिचालन गर्नेदेखि त्यहाँको कर्मचारीहरूलाई परिचालन गर्नेदेखि होइन धेरै कुराहरू गर्नुपर्ने छ। गर्न सक्यो भने, गर्न चाह्यो भने गर्न सक्ने कुराहरू धेरै छन्। अब यी सबै विषयलाई मिलाएर चाहिँ तपाईँले के गर्ने योजना बनाउनु भएको छ? खास गरी क्याटेगोरिकली भन्दाखेरि यो यो समस्या छन्, यसलाई म यसरी यसरी समाधान गर्छु भनेर क्याटेगोरिकली जाँदाखेरि के के छन्?
सो वेल, कुनै पनि सहरको चाहिँ नि चारवटा पिलर्समा सहर बढ्ने, अगाडि बढ्ने हो। त्यो भनेको पहिलो छ फिजिकल इन्फ्रास्ट्रक्चर, जुन हामीले भौतिक संरचना भन्छौँ त्यो हो। जस्तो अघि भर्खर अलिक कुरा गरेँ, सडक, बिजुली, बत्ती यिनीहरू पर्छ यसमा र भौतिक सुविधाहरू।
भौतिक सुविधाहरू त्यसमा पर्छ।
अब यो चिज के हो भने पहिलो प्राथमिकतामा किन आउँछ र आउनु नपर्ने हो कि भन्ने पनि डिबेट हुन्छ। काठमाडौँ महानगर त महानगर हो नि, यहाँ सुविधा, यो भौतिक सुविधाहरूको लागि पोलिटिकल एजेन्डा नै नबन्नु पर्ने हो, यो त बाई डिफल्ट नै आइसक्नु पर्ने हो। तर विडम्बना के छ भने आज पनि हामी चाहिँ नि सडक दिन्छु, बत्ती दिन्छु, बिजुली दिन्छु भनेर भोट माग्नु पर्ने छ। यो चाहिँ गलत हो, यो बाई डिफल्ट नै दिनुपर्ने हो डेफिनेटली हो।
त्यो त कुनै न कुनै पोलिटिकल पार्टीबाट आएपछि विकाससँग पोलिटिक्स त जोडिने नै भयो।
त्यो चाहिँ नि बाई डिफल्ट नै बनिसक्नुपर्ने चिजहरू, आउनुपर्ने चिजहरू हो। अझ पनि पोलिटिकल एजेन्डा बनेको छ, त्यो एकदम सरी स्टेट हो। त्यसपछि दोस्रो ठुलो इम्पोर्टेन्ट काठमाडौँ जस्तो सहरको लागि महत्त्वपूर्ण चिज भनेको यहाँको सम्पदा हो। अब सट्ट हेर्दाखेरि नेपालमा अस्ति भूकम्पबाट चाहिँ नि 753वटा चाहिँ नि सम्पदा भत्किए, सट्ट त्यसमध्ये चाहिँ नि आधीभन्दा बढी चाहिँ नि काठमाडौँ महानगरपालिकाभित्र छ। भनेपछि यो काठमाडौँ सहर त सम्पदाको सहर हो नि, र यसलाई जगेर्ना गर्न सकेनौँ भने काठमाडौँ काठमाडौँ नै रहँदैन। र त्यो भन्दै गर्दाखेरि यो जुन पुनर्निर्माण चाहिँ नि कङ्क्रिटले चाहिँ नि बनाइदिने रानी पोखरी बनाए जस्तो त्यो होइन, मौलिकता पनि त्यतिकै नै महत्त्वपूर्ण छ। र स्ट्रक्चर मात्र होइन, बिल्डिङ संरचना मात्र होइन, त्योसँग जोडिएका केही परिवारहरू छन्, त्योसँग जोडिएको जात्राहरू छन्, त्योसँग जोडिएका पर्वहरू छन्, त्यो पनि हाम्रो इन्ट्यान्जिबल हेरिटेजको रूपमा रहेको छ, त्यसलाई संरक्षण गर्नुपर्छ। त्यो अर्को ठुलो महत्त्वपूर्ण र च्यालेन्जिङ काम रहेको छ। दोस्रो भयो त्यसपछि तेस्रो इम्पोर्टेन्ट भनेको यो हामीले सबै गर्दै गर्दाखेरि पनि काठमाडौँमा इन्भाइरोमेन्ट जुन वातावरण भन्छौँ, वातावरण राम्रो भएन भने काठमाडौँमा त कोही पनि बस्ने योग्य नै हुँदैन। लिभेबल काठमाडौँ बनाउनु पर्यो हामीले। त्यसको लागि यहाँको नदी नाला सफा हुनु पर्यो, यहाँको इकोलोजिकल सिस्टम्सहरू चाहिँ हामीले त्यहाँ चाहिँ ब्यालेन्स बनाउनु पर्यो। र वायु प्रदूषण आज यस्तो भयावह छ, यो सफा वातावरण सफा हुनु पर्यो। त्यो भइसकेपछि बल्ल सहर चाहिँ नि सहर बस्न लायकको हुन्छ। त्यति भएर पनि पुग्दैन। त्यसपछि चौथो अर्को महत्त्वपूर्ण पिलर भनेको हाम्रो इकोनोमी हो। सहरमा वास योग्य पनि भयो, त्यहाँको हेरिटेज सम्पदा पनि छ, फिजिकल इन्फ्रास्ट्रक्चर पनि सबै राम्रो छ, तर त्यहाँ इकोनोमिक एक्टिभिटी भएन भने कोही पनि बस्दैन नि हाम्रो। यहाँ चाहिँ नि रोजगारी सिर्जना गर्नुपर्छ हामीले। केही नभए पनि हाम्रो यहाँ 4 लाख भोटर छ, 10 लाख मान्छेहरू चाहिँ यहाँ महानगरमा बसेको छ भने उनीहरूको लागि सृजनशील रोजगारीहरू बनाउनु पर्यो हामीले, ताकि उनीहरू यहाँ बस्न सकोस्।
हुन त तपाईँको पार्टीको घोषणापत्रमा पनि आर्थिक वृद्धि दरको लक्ष्यदेखि रोजगारीको सृजना गर्ने सम्मका विभिन्न विषयहरू समेटिया छन्, जो अस्ति भर्खरै सार्वजनिक भयो। अब काठमाडौँलाई पर्टिकुलर कुरा गर्दाखेरि जस्तो जनसङ्ख्या यति धेरै चाप बढिरहेछ, तपाईँले अघि नै पनि भनिसक्नुभयो, वातावरणको कुरा, प्रदूषणको कुरा गरिसाध्य नै छैन होइन। अब यति धेरै अव्यवस्थित बनिसकेको छ हरेक ढङ्गबाट सिस्टमकै कुरा गर्दाखेरि पनि। तपाईँ आउने बित्तिकै ड्रास्टिकली चेन्ज नै गर्छु भन्ने सम्मको अवस्था पनि देखिया छैन क्या। त्यो अवस्थामा कसरी चेन्ज ल्याउने त?
होइन, ड्रास्टिकली चेन्ज हुन सक्दैन भन्नेमा हामी मान्ने अवस्थामा छँदै छैन। किन हुँदैन चेन्ज? मलाई अपर्च्युनिटी दिनुभयो भने एक महिनाभित्र काठमाडौँमा चाहिँ नि त्यो जनजनले चाहिँ नि परिवर्तन महसुस गर्ने परिवर्तन गराउन सक्छौँ हामीले। हेर्नुहोस् न, एक महिनाभित्र गराउन सकिन्छ।
एक महिनामै?
यो अहिले यो धुलो भन्नुभयो भने यो त समस्या नै होइन भन्छु है। अब यो मेलम्चीले बाटो खनेको छ, त्यही भएर चाहिँ नि धुलो प्रदूषण भयो भन्छ। त्यो खन्ने बेलामा नै, त्यो खन्नुभन्दा पहिला नै हामीले इन्जिनियरिङ हिसाब गर्दाखेरि यो धुलो हुनसक्छ, प्रदूषण हुनसक्छ, यो स्वास्थ्यमा नकारात्मक इफेक्ट हुनसक्छ भन्ने देखेको। त्यसपछि के गर्यो, त्यहाँनिर एउटा चाहिँ नि क्लज राखेको थियो, बाटो खनेपछि 3 दिनसम्म चाहिँ नि 5 दिनसम्म दिनको 5 पटक, दिनको 3 पटक पानी हाल्ने 5 दिनसम्म, र 5 दिनभित्र चाहिँ नि तपाईँको त्यसलाई चाहिँ नि टेम्पोररी पिच गर्ने भनेर बनाएको थियो। तर त्यो इच्छा शक्ति देखिएन सरकारको त्यो निकायमा बस्ने मान्छेहरूको, त्यो नदेखेपछि हामी यो लाखौँ जनताले चाहिँ त्यो दुःख भोग्नु पर्यो।
यो धुलो त अहिले सर्टेन समयको लागि आएको समस्या हो, आफै समाधान भएर पनि जाला, त्यति ठुलो समस्याको रूपमा नरहला भनौँ एकछिनलाई होइन। अब दीर्घकालीन रूपमा नै परिवर्तन ल्याउनु पर्ने थुप्रै कुराहरू छन् नि त, किनभने 20 वर्षपछि निर्वाचन हुँदैछ स्थानीय तहको, यो बिचमा कर्मचारी तन्त्र अथवा विभिन्न कारणले गर्दाखेरि विकास निर्माणकोदेखि विभिन्न जनतालाई प्रत्यक्ष असर गर्ने कामहरू त ठप्पै जस्तो छ। अब यो खाडललाई पनि पुर्नु छ होइन, धेरै समस्याहरू छन्। अब फेरि पार्टीमा जाउँ एकपटक, अरू उम्मेदवारहरू अरू आकाङ्क्षीहरू पनि अहिले देखिरहेछन्, 5-6 जना 6-7 जनाको सङ्ख्यामै बाहिर मिडियाहरूमा आइरहेको देख्न सुन्न पढ्न पाइरहेछौँ हामीले। त्यो भिड बिचमा तपाईँलाई नै पार्टीले उम्मेदवार बनाउला, त्यो अवसर देला भन्ने अपेक्षा गर्ने ठाउँहरू के के छन्, के के कारणले गर्दाखेरि त्यो ठाउँहरू छन्?
अब पार्टीले जुन जुन जिम्मेवारी दिएको छ, मलाई दिएको थियो, त्यो बेलामा हामीले प्रमाणित गरेर देखाएको छौँ हामीले गर्न सक्छौँ भनेर। र जस्तो अब हामीलाई काठमाडौँमा दोस्रो संविधान सभाको निर्वाचन ठ्याक्कै पछाडि चाहिँ नि काठमाडौँको लागि एउटा बृहत्तर भिजन बनाउनु पर्यो भनेर पार्टीले बनाउनु भयो।
जस्तो
त्यसको टेक्निकल कोअर्डिनेटरको रूपमा रहेर यो पार्टी मात्र होइन, पार्टी बाहेक अरू पार्टीका साथीहरू जो निर्वाचित भएर आए, सांसद भए, उनीहरूलाई हामीले एउटा भिजन दियौँ। काठमाडौँ विकास गर्ने हो भने तपाईँको क्षेत्र यति बागबजारसम्म तपाईँको क्षेत्र, डिल बजार अर्काको क्षेत्र भनेर हुँदैन। कम्प्रिहेन्सिभ गोल राख्नुपर्छ र त्यसको लागि एकजुट हुनुपर्छ। मेरो घरमा सफा हावा आउने, तपाईँकोमा फोहोर आउने, मेरोमा सडक राम्रो हुने, तपाईँकोमा नराम्रो हुने, त्यो सम्भवै छैन। त्यसको लागि सबैभन्दा प्रथममा काठमाडौँ उपत्यकालाई एउटा युनिटको रूपमा लिनु पर्यो र त्यो युनिटको रूपमा लिइसकेपछि बल्ल कम्प्रिहेन्सिभ डेभलपमेन्ट के गर्न सकिन्छ भनेर सोच्ने हो। त्यहाँबाट सुरु गर्न सकिन्छ भने बृहत्तर काठमाडौँ डेभलप हुनसक्छ। होइन, मेरो क्षेत्र हो, म यहीँबाट निर्वाचित हुनुपर्छ, यहाँ मात्र कन्सन्ट्रेट गर्छु, यहीँ मात्र बजेट हाल्छु भन्ने भयो भने त्यो सम्भवै छैन भनेर हामीले काठमाडौँको एउटा लिभेबल काठमाडौँ भनेर एउटा बृहत्तर भिजन निकाल्यो हामीले। त्यो भिजन अन्तर्गत नै हामीले धेरै कामहरू गरेको जस्तो अघि पनि मेन्सन गरेँ मैले, नारायण चौर बनायौँ हामीले। त्यसपछि यो रोजगार स्टार्टअप फन्डहरूको लागि भनेर हामीले पैसा छुट्याउनुपर्छ। किन भन्दाखेरि काठमाडौँमा धेरै उद्यमशील साथीहरू छन्, उनीहरूले स्केल अप गर्न सकिरहेको छैन। उनीहरूलाई थोरै पैसा स्केल अपमा हालिदिनु भयो भने गभर्मेन्टले हामीले रोजगारी व्यवस्थापनै गर्नु पर्दैन, आफै चाहिँ उहाँहरूले चाहिँ नि उद्यमशील बन्न सक्छ भनेर धेरै चिजहरू हामीले दियौँ। जसले गर्दाखेरि चाहिँ नि आज केही नभए पनि केही साथीहरू हामी अगाडि बसेर गौरव गर्न सक्छौँ, हामीले काठमाडौँको लागि केही चिज दिएको छौँ या देशको लागि केही चिज गरेको छौँ भनेर हामी गौरव गर्ने अवस्था रहेको छ।
अब तपाईँले यति फेरिस्त योभन्दा पहिला यो गरेको छु भनेर भनिरहँदाखेरि पनि जस्तो यति नै अनुभवले यति नै क्षमताले मात्रै दाबी गर्न मिल्ने आधारहरू छन्, जस्तो अरू आकाङ्क्षाहरू, अरू पार्टीका आकाङ्क्षाहरू पनि हेर्नु पर्यो, प्रतिस्पर्धा नै हो एक किसिमको, होइन? सबै कुरा हेर्दाखेरि यति मात्रै आधारै पुग्छ जस्तो लाग्छ।
होइन, यो हामीले गर्ने त यो हामी समूह हो नि, एउटा मान्छेले गर्ने होइन नि। भोलिको मेयर बनेर जाँदै गर्दाखेरि त्यहाँ
तपाईँले समूहको कुरा गर्दा अर्को चुनौती पनि छ नि त, मेयर भयो, उपमेयर, अरू वडा अध्यक्षहरू भए, त्यो सबैलाई मिलाएर लैजाने त अर्को चुनौती त त्यो चाहिँ बाँकी नै छ।
डेफिनेटली त्यहाँ त्यो ठुलो चुनौती होइन। त्योभन्दा ठुलो चुनौती चाहिँ नि महानगरमा रहेको 1800 2000 साथीहरूलाई व्यवस्थापन गर्ने हो, जो कर्मचारी साथीहरू छ, जो चाहिँ नि हिजो 20 वर्षदेखि आफ्नै हिसाबमा काम गरेको छ र उहाँहरूको चाहिँ नि एकाउन्टेबिलिटी जनतासँग कम छ।
हो, कर्मचारी व्यवस्थापन गर्ने चुनौती छ, हो।
तर भोलि उहाँहरूलाई चाहिँ नि कसरी धेरै चाहिँ नि एकाउन्टेबिलिटी बनाउने भन्ने त्यो ठुलो च्यालेन्ज रहेको छ। यो निर्वाचित भएर आउने 32 जना वडा अध्यक्ष, वडा सदस्य साथीहरू, उपमेयर साथीहरू, त्यो त जनताको प्रतिनिधि हो नि।
तर पनि विभिन्न पार्टीबाट आउने भएकै कारणले गर्दाखेरि समस्या त हुनसक्छ नि त्यो पनि।
तिनीहरू यो डेफिनेटली थोरै थोरै समस्या होला, तर हाम्रो गोल के हो त? हामी सबै साथीहरूको गोल त काठमाडौँलाई राम्रो बनाउने हो नि, सुविधाजनक बनाउने हो। हामी यहाँ ठुलो कुर्सीमा बस्छौँ या चाहिँ नि मन्त्री बनाउला, मेयर बनाउला भनेर राजनीति गरेको कोही पनि साथीहरू छैनन्, कुनै पनि पार्टीका साथीहरू होला। त्यो सबै साथीहरूले चाहिँ नि काठमाडौँ या आफू बसेको टोल छिमेक राम्रो बनाउँछु, सुविधा दिन्छु भनेर आएका साथीहरू हुन् नि। त्यो हुँदाखेरि त्यो त्यस्तो ठुलो चुनौती हुँदैन।
तपाईँ तपाईँको यति धेरै कुरा सुनिरहँदाखेरि हाम्रो दर्शकहरूलाई पनि लाग्ला होइन, उमेरले पनि युवा नै हुनुहुन्छ, अनुभवको हिसाबले पनि तपाईँको पार्टीभित्रका अरू अग्रजहरूभन्दा केही हदसम्म काँचो नै हुनुहुन्छ। यत्तिकै किन आकाङ्क्षा देखायो त्यो मान्छेले पार्टीभित्र भनेर कति बेला लागिरह होला क्या? तपाईँ आफैले डिसाइड गर्नुभयो कि ब्याक सपोर्ट कसैले तपाईँ अगाडि बढ्नुहोस् हामी छौँ नि भनेर कसैले भनेको कि कस्तो हो त्यो चाहिँ?
यस्तो छ, आफूले आकाङ्क्षा नदेखाइकन कसैले सहयोग गर्छु भन्दैन, तर हामीले हाम्रो समूहमा हाम्रै जेनेरेसनको धेरै साथीहरूसँग चाहिँ नि पुस्ताका साथीहरूसँग गफ गऱ्यौँ, यस्तो छ भन्दाखेरि ठिक हो, तपाईँ अगाडि बढ्नुपर्छ, हामीले गर्ने सक्ने सहयोग तपाईँलाई पार्टीभित्र पार्टी बाहिरबाट सक्ने सबै सहयोग चाहिँ नि गर्छौँ भनेपछि बल्ल अगाडि बढेको हो।
अब त्यति धेरै दिन बाँकी छैन, केही दिनमै त्यसको निर्णय त पार्टीले गरिसक्ला। हामी कार्यक्रमको अन्त्यमा छौँ। अब जाँदा जाँदै अन्त्यमा छोटकरीमा केही भन्नुपर्ने छ भने
आजको आवश्यकता भनेको क्रियाशील नेतृत्वको हो, जसले चाहिँ नि काठमाडौँलाई चाहिँ नि फेरि बस्न लायकको काठमाडौँ बनाउन सकोस् र सँगै काठमाडौँ कस्तो बनाउने भन्दाखेरि काठमाडौँलाई काठमाडौँ जस्तो काठमाडौँ बनाउने हो। अरू कुनै सहर जस्तो काठमाडौँ बनाएर यसको मौलिकता हरायो भने यो काठमाडौँ रहँदैन र हामी काठमाडौँवासी भनेर गौरव गर्ने ठाउँ रहँदैन। त्यो हुँदाखेरि चाहिँ नि हामीले कस्तो काठमाडौँ बनाउने भन्दाखेरि काठमाडौँ जस्तै काठमाडौँ बनाउने हो।
पार्टीले उम्मेदवार बनाउँछ भन्ने आकाङ्क्षा पनि लिइरहनु भएको छ। हुन्छ, हाम्रो शुभेच्छा छ तपाईँलाई। यहाँसम्म आइदिनु भयो, धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको 6 प्रश्नमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका तर्फबाट काठमाडौँ महानगरपालिकाका मेयरका आकाङ्क्षी सुसन वैद्य। उहाँसँगको यही कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।